तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त बाटोमा भेटिएको सिक्का पैसालाई यसो गर्नुस्, भाग्य बद्लिनेछ, भाग्य चम्किनेछ। अब हामीले कतिपटक अवस्थामा बाटोमा पैसा भेटिन्छन् मित्र। मैले बाटोमा भेटिएको पैसाको सन्दर्भमा त योभन्दा अगाडि पनि भिडियोहरू बनाएको छु, तर आज महत्त्वपूर्ण विषय छ। बाटोमा भेटिएको पैसाले तपाईँको भाग्य बदल्न सक्छ, त्यो पनि सिक्का पैसा। बुझ्नुलाई सिक्का पैसा, यी खोटा पैसाहरू भन्छौँ नि, सिक्का पैसा। कोही प्वाल परेका सिक्का हुन सक्छन् अथवा कोही ती सामान्य सिक्काहरू कुनै चल्छन् कुनै चल्दैनन्। हो, यस्ता सिक्का पैसाहरू, नोट पैसा, ठुल्ठुला पैसाको कुरा गरिनँ, सामान्य सिक्का पैसाको कुरा गर्दैछु, जुन पैसाले तपाईँको भाग्य बदल्न सक्छ। जुन तपाईँ खरिद गर्न जानुभयो भने केही पनि आउँदैन, 1 रुपियाँ 2 रुपियाँका ढ्यागरले केही पनि आउँदैन, तर त्यही केही नआउने खोटा सिक्काहरूको माध्यमबाट तपाईँले भाग्य बदल्न सक्नुहुन्छ, त्यो पनि बाटोमा भेटिएको। अब गर्नुहोस् त के भन्दाखेरि, विशेष त अब बाटोमा कहिलेकाहीँ सिक्काहरू भेटिन्छन्। त्यो भेटिएको सिक्कालाई मैले पहिला बताएको थिएँ कि अब त्यो सिक्काको कुनै अर्थ रहँदैन, दान दिनुहोस्। बाटोमा कोही माग्ने मगन्ते भिक्षु कोही छ भने दान दिनुहोस्। यो एउटा पाटो भयो दान दिने भने। अर्को आफ्नो भाग्य बदल्नलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हरेक पटक जब सिक्का भेट्नुहुन्छ, कुनै पनि प्रकृतिका, तामाको होस्, पित्तलको होस् अथवा सामान्य बजारमा चल्ने सिक्का होस्, कुनै पनि प्रकृतिको सिक्का भेट्नुहुन्छ भने थपक्क टिपेर घर ल्याउनुहोस् र घर प्रवेश गराउनुभन्दा अगाडि गङ्गा जलले पखाल्नुहोस्। सदैव कुनै पनि चिज बाटोमा भेटिन्छ भने त्यसलाई यदि घरमा ल्याउनुहुन्छ भने गङ्गाजलले पखाल्नुपर्छ। किन त भन्दा नकारात्मक ऊर्जाहरू हुन्छन् त्यहाँ, किनभने बाटोमा त भेटिएको हो, बाटोमा अनेक प्रकृतिका मान्छे, अनेक प्रकृतिका मान्छेको लाता नकारात्मक ऊर्जाले भरिपूर्ण हुन्छ त्यो चिज। त्यो कारणले घर ल्याएर गङ्गाजलले पखालेपछि शुद्ध हुन्छ। हो, आज भेट्नुभयो एउटा सिक्का लिएर आउनुहोस्, गङ्गाजलले पखाल्नुहोस् र पूजा कोठाको छेउमा राखिदिनुहोस्। अर्को कुनै दिन भेट्नुहुन्छ अर्को सिक्का पैसा, त्यसलाई पनि घर लिएर आउनुहोस् र गङ्गाजलले पखालेर शुद्ध बनाएर पूजा कोठाको छेउमा राख्नुहोस्। किनभने पूजा कोठाको छेउमा राख्नु भनेको शुद्धिकरण हो, पूर्ण रूपमा शुद्ध हुँदै जान्छ, यसमा शक्तिको वृद्धि हुँदै जान्छ मित्र। पूजा कोठा भनेको यस्तो सकारात्मक ऊर्जा भएको ठाउँ हो, त्यो कारणले पनि पूजा कोठामा राख्नुहोस्। र तपाईँले एक दिन दुई दिन गर्दै महिनौ बित्दै जान्छ र तपाईँसँग त्यो सङ्कलन पनि बढी हुँदै जान्छ। अब ती सङ्कलन भएको पैसा अलिकति सङ्कलन भइसकेपछि अब के गर्नुहोस् त भन्दा त्यो पैसाको प्रयोग गर्नुपर्ने अवस्थाको सृजना हुन्छ। त्यो पैसालाई एउटा बलमा राख्नुपर्छ। यो शुक्ल पक्षको शुक्रबारको दिन होस्, बुझ्नु होला है, शुक्ल पक्षको शुक्रबारको दिन पारेर बिहानको पूजा पाठ पूर्ण रूपमा सकेपछि है, बिहानको पूजा पाठ सकेपछि एउटा बोल लिनुहोस्। बोल विशेष त यो काँचको अर्थात् सिसाको भयो भने हुन्छ, होइन भने तामाको भए पनि हुन्छ, पित्तलको भए पनि हुन्छ, एउटा बोल लिनुहोस् अथवा माटोको भए पनि हुन्छ, बुझ्नु होला है। त्यो भाँडोमा अब त्यो सिक्का पैसा खन्याउनुहोस्। तपाईँसँग अलिअलि त भएको छ, सङ्कलन भएको छ, सिक्का पैसा खन्याउनुहोस्। सिक्का पैसा यसरी चुलियोस् है, पहाड जस्तो बनोस्, अथवा यति पहाड जस्तो नबने पनि भरियोस्, भरिने चाहिँ हुनु पर्यो, भरियोस्। अब यसलाई लगेर घरको उत्तरपट्टिको साइडमा राखिदिनुहोस्। कुनै एउटा सानो टेबल राखेर, धेरै गह्रौँ चिज चाहिँ राख्नुहुन्न उत्तरतिर, त्यो कारणले सानो एउटा टेबल जस्तो, टुल जस्तो केही राखेर त्यहाँ उत्तरतिर राखिदिनुहोस्। अब यो शुक्रबारको दिन छ, उत्तरतिर राख्नुभयो। किन उत्तर त भन्दा उत्तर कुबेरको स्थान हो, बुझ्नु होला है। र धनको देवता कुबेर उत्तरतिर बास बस्ने भएको कारणले यो कुबेरको आँखा परोस्, त्यही कारणले हामीले घरको उत्तरतिरको भित्तामा लगेर यसलाई राख्यौँ। तर उत्तरतिर धेरै भारी चिजहरू राख्नुहुन्न, त्यसैले सानो एउटा टुल राखेर एउटा बलमा त्यहाँ पैसा राखियो। त्यो तपाईँले बिल्कुल बिल्कुल भेटेका पैसाहरू हुन्, जसलाई शुद्धिकरण गरेर अब राख्नु भएको छ। शुद्धिकरण गरेपछि के हुन्छ? सकारात्मक ऊर्जा हुन्छ त्यसमा। अब कुबेरको ध्यान त्यो पैसातिर जान्छ र कुबेरको ध्यान जब तपाईँको घरतिर आउँछ नि, बुझ्नुहोस् कि अब तपाईँ मालामाल। अब तपाईँले अर्को एउटा काम शुक्ल पक्षको शुक्रबारको दिन छ र आजैकै दिनबाट तपाईँले बिहान एउटा घिउको दियो त्यहाँ बालिदिने र बेलुका जब तपाईँ यो पूजा गर्न बस्नुहुन्छ त्यतिखेर पनि एउटा घिउको दियो त्यहाँ बालिदिने, बुझ्नु होला है। बिहानको पूजा सुरु गरिसकेपछि सिद्धिएपछि एउटा घिउको दियो बालेर त्यहाँ राखिदिने उत्तरतिरको भित्तामा जहाँ तपाईँले पैसा राख्नुभएको छ त्यो। र यसै गरी सन्ध्याकालीन समयमा पनि सन्ध्याकालीन पूजा सकिसकेपछि एउटा घिउको दियो त्यहाँ बालिदिने। बस यही प्रक्रिया निरन्तर गरिरहनु होला। केही समय अन्तरालमा हेर्नुहोस्, तपाईँको जीवनमा आमूल परिवर्तन आएको महसुस हुन्छ, पैसाको सह बस्दै गएको महसुस तपाईँले गर्नुहुनेछ।
र पैसा टिक्दै गएको महसुस तपाईँले गर्नुहुनेछ। महालक्ष्मीको कृपा, कुबेर भगवानको कृपा प्राप्त हुनेछ। अब यसरी प्रयोग गरिरहेको मान्छेले विचार चाहिँ के गर्नुपर्छ भने तपाईँले पूजा कोठामा यदि माता लक्ष्मी र कुबेरलाई आम्ने सामने यसरी टक्कर दिएर राख्नु भएको छ भने चाहिँ यो गलत हो है मित्र, बुझ्नु होला। माता लक्ष्मीलाई पनि राख्न मिल्छ पूजा कोठामा, कुबेर भगवानलाई पनि राख्न मिल्छ, तर यसरी आम्ने सामने राख्नु हुँदैन, टक्कर पारेर चाहिँ नराख्नुहोस्, जसले फेरि पैसाको बर्बादी सिवाय अरू केही गराउन। यसै गरी भेटाएको पैसाको अर्को प्रयोग म तपाईँलाई बताउँछु। त्यो भनेको चाहिँ पुवाल परेको सिक्का, बिचमा पुवाल परेको सिक्का, पुरानो धेरै अगाडिको तामाको अथवा पित्तलको यस्तो सिक्का यदि तपाईँले भेट्नुभयो बाटोमा भने चाहिँ बुझ्नुहोस् कि त्यो सिक्कालाई पनि लिएर आउनुहोस्, गङ्गाजलले पखाल्नुहोस् र पूजा कोठामै राख्नुहोस्। गङ्गाजलले पखालेर पूजा कोठामै राख्नुहोस्, बुझ्नुभयो है, राख्नुहोस्। र विशेष त पूर्णिमाको दिन पारेर यसमा एउटा रातो धागोले बाँध्नुहोस्, रातो धागोले बाँध्नुहोस् जुन रातो डोरो होस्। र पूर्णिमाको दिन बिहानै उठेर मूल ढोकाको सरसफाइका साथमा तपाईँले एउटा चामलको पिठो अनि अबिर र पहेँलो केसरी तीन चिजको मिश्रणबाट गङ्गाजल राखेर मिश्रणबाट एउटा लिएदो पेस्ट बनाउनुहोस् र मूल ढोकामा दायाँ र बायाँ ओम अथवा स्वस्तिकको चिन्ह बनाउनुहोस्। मूल ढोकाको सरसफाइ पूर्ण रूपले गर्नुहोस् र अब त्यो पुवाल परेको सिक्कामा रातो डोरोले बाँधेर घरको त्यो मूल ढोकामा झुन्ड्याइदिनुहोस् बिचमा। अब यसले के गर्छ, नेटवर्कको काम गर्छ मित्र, पूर्ण रूपमा नेटवर्कको काम गर्छ, पैसालाई त्यतातिर आकर्षित गर्ने काम गर्छ। यो तामाको हुनुपर्छ अथवा पित्तलको हुनुपर्छ र तपाईँले भेटेर लिएर आएर गङ्गाजलले पखालेर आएपछि विशेष त पूर्णिमाको दिन घरको पूर्ण रूपले सरसफाइ, मूल ढोकाको पूर्ण रूपले सरसफाइ गर्ने, चामल, बेसार अथवा केसरी अनि यो अबिर तीन कुराको मिश्रण र जलको मिश्रणबाट एउटा पेस्ट बनाउने र ओम अथवा स्वस्तिक बनाउने दायाँ र बायाँ मूल ढोकाको, र यसलाई रातो डोरोले बाँधेर त्यो तामाको सिक्का अथवा पित्तलको सिक्कालाई रातो डोरोले बाँधेर मूल ढोकामा झुन्ड्याइदिने। मूल ढोकामा झुन्ड्याएको यो चिजले पैसालाई खिचिरहन्छ, पैसालाई तपाईँको घरतिर आकर्षित गरिरहन्छ। यो अदृश्य हुन्छ, आँखाले त देखिँदैन, तर नेटवर्कको काम गर्छ। जसरी मोबाइलले नेटवर्कको काम गरेर मान्छेका बाणीहरू सुन्छौँ हामीले, जसलाई फोन गर्यो उसको आवाज सुन्छौँ, किन त भन्दा यो आँखाले देखिएको होइन, कसरी काम गरेको थाहा छैन, तर कुरा गर्न त मिल्छ। हो यस्तै यो पैसाले पनि पैसा खिच्छ मित्र। मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ भन्ने सन्दर्भ यहाँनिर लागू हुन्छ। मैले दुईवटा उपाय तपाईँलाई आज दिएको छु, अति महत्त्वपूर्ण र भयङ्कर काम लाग्ने विषय र वस्तु आज तपाईँलाई दिएको छु। बाटोमा भेटिएको सिक्का पैसालाई यसो गर्नुहोस्, अवश्य पनि भाग्य बदलिनेछ, उलट पुलट हुनेछ भाग्य। यही सन्दर्भ आज मैले बताएँ। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने यही नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। तर यसका लागि भने केही प्रक्रियाहरू रहनेछन्, जुन प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। अर्को भिडियो लिएर आउँछु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।